नजानेपछि के गर्नु है? बबाल। अहिले चाहिँ काठमाडौँमा पानी परिरहेको छ, मजाले पानी पर्दैछ झरररररर गरेर। जान्दिनँ कि के हो। मेरो मोमोको झोल अचार छ। हालिसके। त्यसै गरी पिरो अचार पनि छ होइन, पिरो पनि यहाँ हाल्नु पर्यो। हेलो साथीहरू, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है। मसँग चाहिँ यहाँनिर करेन्ट छ, अनि त्यस पछाडि मोमो अनि करेन्ट र यहाँ मैले दुईटा मिक्स गरेको छु, एउटा करेन्ट अनि त्यस पछाडि अर्को भनेको चाहिँ 2 PM Korean noodles. अनि यहाँनिर रहेको छ मेरो मोमोको अचार है, झोलमा छ। अनि यहाँनिर रहेको छ जुस। सो सुरु गरेँ ल। फर्स्ट टाइम खाँदैछु म, खानै जान्दिनँ क्या, यो पक्रिनै जान्दिनँ, ट्राई गरौँ भनेर क्या। अब नजान्ने त रहेछ नि, के गर्ने त, खाएँ ल। बेसरी खानु नजानेपछि के गर्नु है? बबाल। मिक्स गरेर खानु कस्तो मिठो हुँदो रहेछ। अब पक्रिनु जान्दिनँ, के गर्नु, घोच्नु पर्यो। अर्को यहाँ परेछ। जानिनँ। क्या दामी हो। यहाँ तल चाहिँ मोमो चाहिँ दामी पाउँछ क्या। ट्राई गर्दैछु साथीहरू, नजानी नजानी नभन्नु होला, प्र्याक्टिस गर्दैछु। यो चाहिँ मेरो पहिलोचोटि हो क्या। चपस्टिकले चाहिँ पहिलोचोटि हो। अनि आज कस्तो खतरा पानी परेको थियो क्या, अनि त्यही भएर पनि कस्तो अल्छी लाग्यो, अनि खान थालेको। मेरो भान्जी र छोरी पनि हुनुहुन्छ कि, भतिजिनी छोरी, उहाँहरू चाहिँ बाहिर जानुभयो क्या आज खाना खाएर, छिट्टो आउनुहुन्छ होला र खाम्ला भनेको, आउँदै आउनु भएन, अनि सो एक्लै सुरु गरेँ। यो करेन्ट मात्र भन्दा पनि दुईटा मिक्स गरेर चाहिँ एकदम मिठो टेस्ट आउँदो रहेछ, आज मैले थाहा पाएँ। अरू त यस्तो यस्तो हो कि काठमाडौँमा चाहिँ खतरा मोमो पाउँछ कि, यस्तो मिठो हुँदैन मोमो।
साह्रो मनपर्छ काठमाडौँको मोमो। मलाई थाहा छ मैले पक्रेको हुँदै छैन, त्यही पनि म खान छोड्दै छुइनँ। प्रभु। मोमो नखाएको मैले कति लामो टाइम भएको थियो क्या, अनि लगभग 3-4 महिना भएको थियो। खाउँला खाउँला भन्दै थिएँ होइन, अनि काठमाडौँ गएरै खाउँला भने, अनि यहाँ आएर पनि बुताङजीसँगै खाउँला भने होइन। अनि फेरि बुताङजी अफिसको अफिस नि त, अनि बुताङजीसँगै खानु चाहिँ पाएको छैन। तर यस्तो मिठो खानेकुराहरू खाँदा चाहिँ म सधैँ बुताङजीलाई सम्झिन्छु। भोजपुर हुँदा पनि बुताङजीसँगै खानु पाए हुन्थ्यो भन्ने टाइपको लाग्छ होइन। अनि पछि गएर सँगै खान्छु भन्छु है। आयो, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, अनि दिनभरि रुममा म एक्लै। अनि हुन त भान्जीहरू पनि हुनुहुन्छ, तर बुताङजीसँग चाहिँ खान पाउँदिनँ क्या, अब बिहान बेलुका खाने कुरा भएन है। यो टुपिमको टेस्ट कस्तो मिठो आएको, दुइटा मिक्स गरेको त साह्रो कायदा हुँदो रहेछ। फेरि भयो। मोमो। अब त भएन, आउँदा आएन, अघि लामो थियो कि चपस्टिकले आयो, अनि अहिले चाहिँ आउँदै आउँदैन, सानो सानो टुक्रा भएर होला। एक त फेरि म पक्रिनु पनि जान्दिनँ नि त। लु जानेको भए त मर्नु। आउँदै आएन। चम्चीले नै खालो।
लास्टै पिरो भयो तर बब्बाल मिठो भयो मोमो र करेन्ट अनि 2 PM नुडल्ससँगै खाएर होला। अब अन्तिम एउटा मोमो चाहिँ खान्छु ल। सक्यो। लास्टै पिरो भयो तर एकदमै मिठो भयो। अब यति धेरै पिरो खाइसके पछाडि पानी चाहिँ भने पर्याप्त खानुपर्ने हुन्छ है, तातो पानी। हुन त स्वास्थ्यको लागि धेरै पिरो खानु राम्रो होइन, त्यो थाहा छ, तर पनि करेन्ट र 2 PM को पिरोले तानिहाल्छ है। तर पहिलाभन्दा चाहिँ म धेरै आफूले आफूलाई खानेकुरामा चाहिँ अब ध्यान दिन थालेको छु होइन, खानेकुरामा कन्ट्रोल गर्न थालेको छु, किनभने यत्रो मोटो ज्यान भइसक्यो है। अब त फिट पनि हुनु पर्यो क्या, ठिक्क पनि हुनु पर्यो, धेरै मोटी भइसकेँ। अनि अब चाहना चाहिँ एकदमै स्लिम हुने क्या, ठ्याक्क होइन, ठिक्क हेर्दाखेरि टक्क है, अलिक ठिक्कको सिकटे सिकटे टाइपको हुन मन लाग्ने, तर खै भने यस्तो छ होइन। फेरि अब खानु माया मारेर पनि त फेरि ज्यान घटाउनुतर्फ लाग्नु भएन, एक बारको जिन्दगी हो है, सधैँभरि अब आइँदैन होइन। जिन्दगीमा हामीले दुःख गर्ने भनेको खानुको लागि, लाउनुको लागि, घुम्नु, आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नुको लागि हो नि त है। त्यही भएर आफूलाई इच्छा परेको खानेकुराहरू चाहिँ खानुपर्छ जस्तो लाग्छ, लाउनु मन लागेको कुरा लाउनुपर्छ जस्तो हुन्छ लाग्छ होइन। किनभने समय सधैँभरि एक नासको हुँदैन, हामी सधैँभरि एकै नासको हुँदैनौँ है। अब उमेरहरू बढ्दै जान्छ, जिम्मेवारीहरू थपिँदै जान्छ होइन। खानु मन लागेको कुराहरू त पछि पछि खान पनि मन नलाग्न सक्छ क्या, त्यही भएर खानु मन लागेको कुराहरू चाहिँ खानुपर्छ है। तर जङ्क फुड चाहिँ धेरै खानु हुँदैन, कहिलेकाहीँ चाहिँ खान्छु, लामो समय भएको थियो नखाएको, अनि आज खाएँ। यदि हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई यदि मन पर्यो भने चाहिँ कृपया एक लाइक गरिदिनु होला है। जति पनि ससानो हामी युट्युबरहरू छौँ नि, एक अर्कालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है। म पनि गर्छु, हजुरहरूले पनि गर्नुहोला, किनभने अब हामीले एकअर्काको भिडियो हेरेनौँ भने भ्युजहरू नै बढ्दैन क्या, अनि हाम्रो भिडियो बनाउने अनि कसले हेरिदिने त है। सो सबैजना हामी युट्युबरहरू जति पनि छौँ होइन, हाते मालो गर्दै एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। हुन त अब मसँग त्यस्तो भिडियो बनाउने पर्याप्त टाइमहरू हुँदैन, किनभने म यो भिडियो बनाउनु चाहिँ मेमोरीको लागि कहिलेकाहीँ अब पछि गएर यसो सम्झना यस्तो गरेको रहेछौँ है भन्ने खालको सम्झना हुन्छ, स्मरण हुन्छ होइन, त्यही भएर बनाउँछु। अनि टाइम पनि हुँदैन, तर अब मिलाएर अल्छी लागेको बेलामा, दिक्क लागेको बेलामा, टाइम भएको बेलामा कहिलेकाहीँ मिलाएर भिडियो बनाउने प्रयत्न गरिरहेको छु। अनि जीवन भनेको चाहिँ एउटा सिक्ने प्रक्रिया हो क्या। हामी प्रत्येक समय, प्रत्येक घडी, प्रत्येक मिनेट केही न केही नयाँ कुरा हामी सिक्दै जान्छौँ है। अनि मैले यो मानेमा यो किन भनेको हो भने म त्यति राम्रो भिडियोहरू चाहिँ बनाउन चाहिँ सक्दिनँ, तर पनि बनाउने प्रयत्न चाहिँ गरिरहेको छु, निरन्तरता चाहिँ दिइरहेको छु, किनभने अभ्यास गर्नु ठुलो कुरा हो होइन। जबसम्म मान्छेले अभ्यास गर्दैन, उसँग इच्छा शक्ति हुँदैन, तबसम्म ऊ कुनै पनि कुरामा सफल हुन सक्दैन सर्वप्रथम त होइन। अनि त्यही भएर अभ्यास गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। म यो भिडियो बनाउने प्रयत्न गरिरहेको छु। अनि प्रत्येक सिकाइले मान्छेलाई चाहिँ बलियो बनाउँछ, दह्रो बनाउँछ होइन। प्रत्येक अनुभवले मान्छेलाई चाहिँ के भन्छ, आत्मविश्वास दिन्छ नि, निखारता आउँछ क्या। अनि त्यही भएर सिक्ने प्रयत्नमा छु। हजुरहरूलाई यदि मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। मनपर्छ भने फेरि जबरजस्ती गर्ने कुरा पनि त हुँदैन है। सो आजको लागि यति नै। खुसी रहनुहोस् है, आरामसँग बस्नुहोला। बर्खाको समय छ, पानीहरू एकदम धेरै परिरहेको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफूले आफूलाई चाहिँ सुरक्षित राख्ने प्रयत्न गर्नुहोला। किनभने अब धेरै वर्षा भइसके पछाडि बाढी जान सक्छ, पहिरो झर्न सक्छ होइन। अनि एकदमै सावधानी अपनाउनु होला। हस् त, बाई बाई।